1 वर्षदेखि 3 वर्षका बालबालिकामा देखिने लक्षणका आधारमा अटिजम पहिचान गर्न सकिन्छ कि सकिँदैन भन्ने जिज्ञासा धेरै अभिभावकमा हुन्छ। अटिजम कुनै एकैचोटि देखिने रोग होइन। यो बालबालिकाको विकाससँग सम्बन्धित अवस्था हो, जसका संकेतहरू बिस्तारै देखिन थाल्छन्। समयमै यी लक्षण बुझ्न सकेमा बच्चालाई आवश्यक सहयोग र थेरापी चाँडै सुरु गर्न सकिन्छ। 1 वर्षको उमेरसम्म आइपुग्दा सामान्यतया बच्चाले आमाबुबासँग आँखा जुधाएर हेर्ने, नाम बोलाउँदा फर्केर हेर्ने, मुस्कुराउने, हातखुट्टा चलाएर प्रतिक्रिया दिने जस्ता व्यवहार देखाउन थाल्छ। तर अटिजम भएका बालबालिकामा आँखामा आँखा नजोड्ने, बोलाउँदा प्रतिक्रिया नदिने, हाँसो कम देखाउने वा अरूसँग चासो नदेखाउने लक्षण देखिन सक्छ। आमाबुबाले काखमा लिन खोज्दा असहज महसुस गर्नु पनि प्रारम्भिक संकेत हुन सक्छ। 2 वर्षको उमेरसम्म बच्चाले केही शब्द बोल्न थाल्ने, इसाराले कुरा बुझाउने, अरू बच्चासँग खेल्न रुचि देखाउने अपेक्षा गरिन्छ। तर अटिजम भएका बच्चामा बोली ढिलो सुरु हुनु, बोलेका शब्द हराउँदै जानु, औंलाले देखाएर कुरा नबुझाउनु, खेलौनासँग असामान्य तरिकाले खेल्नु, एउटै काम पटक पटक दोहोर्याउनु जस्ता व्यवहार देखिन सक्छन्, जस्तै गाडी घुमाउनु मात्र, पंक्तिमा राख्नु, घुमिरहनु आदि। 3 वर्षको उमेरसम्म सामाजिक सम्पर्क अझै स्पष्ट देखिनुपर्ने हुन्छ, तर यदि बच्चा आफ्नै संसारमा हराइरहने, अरूसँग बोलचाल नगर्ने, भावनात्मक प्रतिक्रिया नदेखाउने, आवाज, उज्यालो वा स्पर्शप्रति अत्यधिक संवेदनशील हुने लक्षण देखिन्छ भने अटिजमको सम्भावना हुन्छ। अटिजमको लेभल अर्थात् स्तर सामान्यतया विशेषज्ञले मूल्याङ्कन गरेपछि मात्र तोकिन्छ। हल्का स्तरमा बच्चाले केही सहयोगमा दैनिक काम गर्न सक्छ, मध्यम स्तरमा नियमित थेरापी र सहयोग चाहिन्छ र गम्भीर स्तरमा बच्चालाई दैनिक जीवनमा धेरै सहयोग आवश्यक पर्छ। यो स्तर बच्चाको बोली, सामाजिक व्यवहार, आत्मनिर्भरता र सिक्ने क्षमताको आधारमा निर्धारण गरिन्छ। यसकारण यदि 1देखि 3 वर्षको बच्चामा माथिका लक्षण देखिए भने ढिला नगरी बालरोग विशेषज्ञ, विकास विशेषज्ञ वा मनोपरामर्शदातासँग जाँच गराउनु अत्यन्त आवश्यक हुन्छ। समयमै पहिचान र सही सहयोगले अटिजम भएका बालबालिकाको जीवन गुणस्तर उल्लेखनीय रूपमा सुधार गर्न सकिन्छ।